कालेबुङ सहरदेखि लगभग 25 किलोमिटर टाढो याङ 16 माइलमा हिजो राति एउटा बोलेरो पिकअप दुर्घटना हुँदा दुईजना व्यक्तिको मृत्यु भएको छ भने 6 अन्य घाइते भएका छन्। दुर्घटनामा एकजना पदम माया छेत्रीको घटनास्थलमै मृत्यु भएको छ भने अर्का व्यक्ति रणबहादुर भुजेलको मृत्यु अस्पताल लैजाँदै गर्दा भएको हो। आज मङ्गलबार उक्त दुईवटा शवहरू कालेबुङ अस्पतालमा पोस्टमार्टमको निम्ति ल्याइएको थियो भने घाइतेहरूलाई पनि अस्पतालमा भर्ना गरी उपचार चलिरहेको छ। घटनाबारे पुलिसले दिएको जानकारी अनुसार 73 C 6606 नम्बरको उक्त बोलेरो पिकअप वाहन हिजो राति पन्बुदेखि समथारतर्फ फर्किरहेको थियो। वाहनमा चालक लगायत जम्मा 8 जना सवार थिए। वाहन मालिक रणबहादुर भुजेल पनि सवार थिए भने वाहन उनका छोरा हरि भुजेलले चलाइरहेका थिए। थाहा लागे अनुसार पन्बुमा एकजना आफन्त बिमारीलाई हेरेर उक्त वाहनका मानिसहरू समथार फर्किरहेका थिए। यसै क्रममा रातिको समय सम्भवतः अनिदो तथा थकानको कारण चालक हरि भुजेलले नियन्त्रण हराई पठाउँदा वाहन सडकदेखि लगभग 100 मिटर जस्तो तल खसेको छ। घटनापछि रम्बी आउटपोस्ट पुलिसले घटनास्थलमा पुगी स्थानीय मानिसहरूको सहायतामा मृतकको शव साथै घाइतेहरूलाई आज बिहान कालेबुङ अस्पताल लिएर आएको थियो। घटनाबारे एकजना समथार भुजेल समाजका कानुनी सचिव जय भुजेलले विस्तारित जानकारी दिएका छन्।
तपाईँको यो जुन चाहिँ गाडी चाहिँ हिजो बेलुका साँझको समयमा एउटा रिलेटिभ पन्बु बस्तीमा जो उनीहरूको आफ्नो मान्छे रिलेटिभ मान्छेको चाहिँ बिमारी, एउटा नानी बिमारी भएको कारणले गर्दा त्यो बिमारी हेर्नु जाँदै गएर जस्तो बिमारी हेरेर जस्तो फर्क्यो। गाडी क्याम्पर गाडी हो, त्यसमा चाहिँ त्यो क्याम्पर गाडीमा जस्तो परिवारहरू फर्केर आउँदा चाहिँ 1 बजी रातितिर चाहिँ उनीहरू आफ्नो परिवारलाई उहाँ त्यो बिमारी रिलेटिभ मान्छेलाई हेरेर फर्किँदा चाहिँ तपाईँको अचानक बाटोमा आएर अब हाम्रो चालक भाइ यहीँ छ, ऊ आफ्नै गाडी हो, उनीहरू बाउ छोरा प्रायः प्रायः परिवारहरू थियो। अन्त चालकको भनाइअनुसार चाहिँ त्यो जग्गामा धेरै अघिहरू पनि कतिवटा यस्तो घटनाहरू भएको। अन्त जुन चालक भाइलाई हामीले सोधपुछ गर्दा चाहिँ राति उसले अकस्मात आँखाहरूमा चाहिँ केही पनि देखिनँ, एकैचोटि अँध्यारो भएको महसुस फिल भएर चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको लगभग 40 फिट तल झरेको छ। माथिल्लो रोडबाट तल्लोमा रोडमा गाडी आइपुग्दा चाहिँ तपाईँको अचानक त्यस्तो त्यो रातिको घटना एक्सपायर हो, एकजना चाहिँ त्यहाँ स्पोट डेटै हुनुभयो। अनि हामीले जहाँसम्म गाडीको मालिक रणबहादुर भुजेल चाहिँ उसलाई चाहिँ हामीले हस्पिटल ल्याउँदा ल्याउँदै बाटोमै तपाईँको मोटामोटी उहीँ नै एक्सपायर भइसक्नु भएको छ। तैपनि हामीले एउटा आशा विचार गरेर चाहिँ हस्पिटल ल्याउँदा ल्याउँदै तपाईँको यहाँ रेफर गरिदिनु भयो। यहाँ आइपुग्दा चाहिँ तपाईँको अलरेडी एक्सपायर भइसकेको थियो। त्यसले गर्दाखेरि हाम्रो एउटा दुःखद घटना घटेको छ समथारमा। जुन इन्ज्योर तपाईँको त्यसमा गाडीमा चाहिँ 6जना, एक्चुअली 6जना फ्यामिली थियो, तर इन्ज्योर चाहिँ एकजना भाइको चाहिँ निकै सिरियसै छ, यो बडीमा लागेको छ, उसलाई उसको सायद हातहरू भाँचिएको छ जस्तो पनि छ, तर अरू चाहिँ मोटामोटी ठिकै छन्, ड्राइभर एकदम ठिकै छ अहिले हजुर।
इन्ज्योर्ड चाहिँ कतिजना छ?
अनि रम्बी थानाबाट जुन प्रकारले प्रहरीहरू जानुभयो, रम्बी थानाबाट गएर सबै इन्भेस्टिगेसनहरू गरेर उहाँहरूले जुन तरिकाले हाम्रो गर्नुपर्ने सम्पूर्ण कामहरू गरेर बडीहरू लिएर अहिले एउटा बडी चाहिँ रम्बी थानाले रिसिभ गरेर लिएर आउनुहुँदैछ र एउटा बडी चाहिँ यहीँ छ हजुर।
लेप्चाहरूको शीर्ष सामाजिक सङ्गठन सेजुमद्वारा गत 1 डिसेम्बरका दिन मेला ग्राउन्डमा आयोजित जनसभामा मुख्यमन्त्री ममता ब्यानर्जीका निम्ति तयार पारिएको एउटा सललाई उपस्थित अतिथिहरू साथै जनसाधारणबाट आशीर्वाद ग्रहण गराइएको थियो भने उक्त सललाई मङ्गलबार सेजुमले लेप्चा नारी टोलीलाई हस्तान्तरण गरेको छ। हस्तान्तरणलाई लिएर सेजुम प्रवक्ता युगेन लेप्चाले यसरी जानकारी दिएका छन्।
विशेष आज फेरि सेजुमको पक्षबाट हामी एउटा प्रेस रिलिज गर्न गइरहेको छौँ र अस्ति 1 दिसम्बर 2019 को दिन पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको एनआरसी माथिको जो अडान छ त्यसैलाई नै समर्थन जनाउँदै हामीले सेजुमको पक्षबाट सम्पूर्ण जात गोष्ठी समुदायहरूलाई लिएर एउटा विराट सोलिडारिटी मार्च आयोजन गऱ्यौँ र त्यो सोलिडारिटी मार्च विराट रूपले सफल भयो भनेर आज हामी सेजुमको पक्षबाट यहाँबाट भान भइरहेको छ। र त्यसै दिन हामीले सुश्री ममता ब्यानर्जीले जुन यो एनआरसीको विरुद्धमा कार्य गरिरहनु भएकी छिन् र उहाँलाई एउटा थप तागत बल प्रदान गर्नका निम्ति हामीले उक्त दिन सम्पूर्ण उक्त सोलिडारिटी मार्चमा उपस्थित गाउँ गाउँ बस्ती बस्तीबाट उपस्थित एउटा चोखो हृदय बोकेर उपस्थित भएका सम्पूर्ण जातिका सम्पूर्ण समुदायबाट उपस्थित भएका मानिसहरूले छोएको एउटा सल हामीले यहाँनिर राखेका छौँ। र आज यस प्रेस मार्फत हामी उक्त सललाई सुश्री मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कहाँ पठाउने यो एउटा प्रेस भेला मार्फत जानकारी दिइरहेको छौँ। र त्यसै सललाई आज हामी लेप्चा नारी नेतृत्ववृन्द कहाँ यो हामी हस्तान्तरण गर्दैछौँ र हामी उहाँहरूलाई यही आग्रह गर्दछौँ कि यस सललाई झट्टभन्दा झट्ट बङ्गालकी मुख्यमन्त्री कहाँ पुर्याइदिने र उहाँलाई पहाड कञ्चनजङ्घा टिस्टा रङ्गीतदेखि लिएर पहाडवासी समतलवासी सम्पूर्णको आशीर्वाद उहाँलाई है पुर्याइदिनु हुन भनी हामी यहाँबाट आग्रह गर्दैछौँ।
यस्तै प्रकारले अब एकजना जियोमित लेप्चाको अगुवाईमा लेप्चा नारी टोली चाँडै कलकत्ता गएर मुख्यमन्त्रीलाई उक्त सल टक्र्याउने स्वयं जियोमित लेप्चाले बताएकी छिन्।
धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूले हामीलाई जुन विश्वासले हामीलाई यो कार्य सुम्पिएको छौँ, हामी सौभाग्य ठान्छौँ र हामी चाँडोभन्दा चाँडो उहाँ हाम्रो किङचुम दार्मीसम्म हामी पुर्याउने कार्य गर्छौँ।
उपनिर्देशकको कार्यालय प्राणी सम्पदा विकास विभागको आयोजनामा कालेबुङका तीनवटै खण्डका प्राणी सहायकहरूलाई लिएर कृत्रिम प्रजननमाथि 45 दिवसीय आवासीय प्रशिक्षण मङ्गलबारदेखि आरम्भ भएको छ। राज्य प्राणी सम्पदा विकास विभागको सौजन्यमा सम्पन्न उक्त कार्यशालामा कालेबुङ अनि दार्जिलिङका विभागीय प्राणी सम्पद चिकित्सकहरूले सैद्धान्तिक अनि व्यावहारिक प्रशिक्षण दिनेछन्। प्रशिक्षणबारे विभागका अधिकारी डाक्टर देवेन्द्र प्रधानले विस्तारित जानकारी दिएका छन्।
ADM development Kalimpong mister Abdul Rakib Sheikh उहाँलाई पठाउनु भयो। उहाँ हामीसँग हुनुहुन्छ। सँगै सुदीप्त देवनाथ जो WC executive officer in charge ARU department Kalimpong district उहाँ हुनुहुन्छ। हामीसँग चिफ एक्जिक्युटिभ अफिसर पश्चिम बङ्गाल गोठ सम्पद विकास संस्था कलकत्ता सँगसँगै additional director animal resource development department Kolkata doctor Ismail Mangrati district veterinary officer Darjeeling, मेरा सहयोगीहरू doctor Deepak Sharma, doctor Kesang Bomjan, doctor Uttam Mani Pradhan, doctor Tista Mandal, doctor Thapa र हामीले जति पनि 8वटा ब्लकका हाम्रा बिएलडिओजहरू उहाँहरूलाई पनि निम्ताएका थियौँ, तर उहाँहरू आफ्नो कार्यमा व्यस्त भएको कारणले गर्दा उहाँहरू आउनु सक्नु भएन। यो कार्यक्रम एक्चुअली 45 डेजको हुनेछ र यो चाहिँ पश्चिम बङ्गाल गोठ सम्पद विकास संस्था पश्चिम बङ्गाल सरकार उहाँहरूकै सौजन्यमा हामी गर्न गइरहेका छौँ। र विशेष पहाडी क्षेत्रमा हाम्रो जति पनि प्राणी विकास सहयोगी भनिन्छ, जसलाई एलडिए पेब्यान अन्डर जिटिए को दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई लिएर हामीले 45 दिवसीय रेसिडेन्सियल आवासीय प्रोग्राम हामीले राखेका छौँ। र यस मार्फत हामीले विभिन्न ग्राम पञ्चायत क्षेत्रमा सोझै कृषकवर्गलाई कृत्रिम प्रजननको माध्यमबाट उन्नत जातको वीर्यको माध्यमबाट दुधको उत्पादन अनि राम्रो बाछाबाछीको उत्पादनमा धेरै सहयोग पुगोस् भन्ने हेतुले हामीले 45 दिनभित्रमा हामीले थ्योरी सँगसँगै प्र्याक्टिकल पनि प्रत्यक्ष रूपले गराउने हामीले चाँजो मिलाएका छौँ।
मङ्गलबार विश्व दिव्याङ्ग दिवस।
कालेबुङको अपाङ्ग कल्याण सङ्गठनले आज यस दिवसलाई पालन गर्दै यहाँको त्रिकोण पार्कमा एक विशेष कार्यक्रम आयोजित गरियो। जिल्ला पुलिसका डीएसपी सरिता परियार मुख्य अतिथि अनि सामाजिक कार्यकर्ता ज्योति कार्की विशेष अतिथिका रूपमा उपस्थित रहेका कार्यक्रममा कालेबुङका विभिन्न ठाउँहरूबाट दिव्याङ्ग मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले दिव्याङ्ग मानिसहरूको हक अधिकारबारे वक्तव्य राख्दै उनीहरूलाई सचेत गराए। अवसरमा सङ्गठनको तर्फबाट दिव्याङ्ग मानिसहरूलाई कम्बल आदि तातो लुगाहरू पनि वितरण गरियो। कार्यक्रमबारे सङ्गठनका सभापति छोटेलाल प्रसादले अधिक जानकारी दिएका छन्।
विश्व विकलाङ्ग दिवस भएकोले गर्दाखेरि साथै आज हाम्रो देशको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जन्म जयन्ती, यो दुइटै मिलेकोले गर्दाखेरि चाहिँ हामीले दुइटैलाई चाहिँ आज पालन गर्दै आज हामीले भव्य रूपमा मनाउने, अझ योभन्दा भव्य रूपमा मनाउने कोसिस गरेको थियौँ। कारणवश हामीले सकेनौँ, जे जति सक्यौँ र पनि आज हामीले हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई टाढा टाढाबाट बोलाएर हामीले सानो केही कुरो पनि दिने विचार गरेर आज हामीले यो मनाउँदैछौँ। र साथै आज हामी यो देशको केन्द्र सरकार, राज्य सरकार अनि जिटिएलाई चाहिँ हामीले चाहिँ आज चाहिँ कतिवटा सन्देश पनि दिन्छौँ र आज हामीले माग पनि गर्छौँ कि हामी विकलाङ्ग हौँ, हामी भिखारी होइन, हामीलाई भिख होइन, हाम्रो अधिकार चाहिन्छ भने आज हामीले यो चाहिँ आवाज चाहिँ हामी चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि जिटिएको समक्ष पुग्ने गरी चाहिँ आज हामीले एउटा सन्देश दिन चाहेको हौँ। सायद हुनसक्छ, किन भन्दाखेरि अब अर्को साल हामीले यो प्रोग्राम मनाउँछौँ मनाउँदैनौँ, के हुन्छ कसो हुन्छ हामी जान्दैनौँ। तर आज चाहिँ हामीले हाम्रो यो जिटिएदेखि लिएर राज्य सरकार र केन्द्र सरकारलाई हामी चाहिँ एउटा सन्देश दिन्छौँ कि हामी पहाडको जति पनि गोर्खे दाजुभाइ, विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरू चाहिँ भिखारी चाहिँ होइन, शारीरिक कमजोर छ तर भिखारी चाहिँ होइन। र यो चाहिँ हामीले केन्द्रसम्म आवाज पुर्याएर हाम्रो कतिवटा सहुलियत, सरकारी सहुलियत जुन चाहिँ छ त्यो सहुलियत चाहिँ मधेसलाई हेरेर होइन, हाम्रो पहाडलाई हेरेर बनाउनुपर्छ भन्ने हामी चाहिँ यो पनि माग गर्छौँ। किन भन्दाखेरि पहाडमा 1000 रुपियाँ पायो भने उनीहरूलाई बहुत नै हुन्छ, हाम्रो पहाडमा 1000ले केही पनि हुँदैन, 1000 थप्नुलाई 1200 रुपियाँ खर्च गर्नुपर्छ। यसले गर्दाखेरि यस्तो कतिवटा जटिल समस्या छ र आज यो समस्याहरू चाहिँ हामी चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि जिटिएलाई चाहिँ हामी एकदमै कडाभन्दा कडा आवाजले आज हामी सन्देश चाहिँ पुर्याउने कोसिस गर्छौँ।
किनभने सरकारले के के ल एक्ट बनाएको छ तपाईँहरूको प्रोटेक्सनको लागि, राइटको लागि, त्यो जान्नु एकदमै दरकार छ। त्यो पब्लिकले नजानिकन तपाईँहरूले राइटको विषयमा जान्नु भएको छैन भने तपाईँहरूले कसरी फाइट गर्नुपर्ने? अनि म पुलिस अफिसरको हिसाबमा म मेरो एउटा ड्युटी नै सम्झिन्छु कि तपाईँहरूलाई यो ल र एक्टको विषयमा भनौँ भनेर। 1995मा तपाईँहरूको प्रोटेक्सन र राइटको विषयमा सरकारले एउटा एक्ट बनाउनु भएको थियो, पर्सन विथ डिसेबिलिटिज भनेर एउटा एक्ट बनाउनु भएको थियो। त्यसमा तपाईँहरूको equal opportunity, full participation, protection of राइटको विषयमा भनिएको थियो भने त्यो एक्टलाई नै 2016मा अर्को एक्टले रिप्लेस गर्यो, the right of person of disabilities भनेर गर्यो। यो एक्ट चाहिँ पहिलाको एक्ट भन्दा पनि एकदमै पावरफुल भएर गएको छ। र यो एक्टमा के छ त? यो एक्टमा भनिएको छ कस कसलाई कति पर्सेन्ट चाहिँ हामी डिसेबल हुँदा चाहिँ हामीले डिसेबल पर्सनको रूपमा हामीले ट्रिट गर्नु सक्छौँ। त्यो मात्रै यो एक्टमा के भनेको छ भने 21वटा क्याटेगोरी दिएको छ, 21 क्याटेगोरी छ जसलाई चाहिँ हामीले डिसेबल भन्न सक्छौँ। जस्तो कि blindness, low vision, leprosy patient, त्यो मात्रै नभएर भिक्टिम अफ एसिड एट्याक, यसरी विभिन्न 21वटा क्याटेगोरी छुट्याइदिएको छ। त्यसमा चाहिँ हामीले उनीहरूलाई डिसेबल भन्न सक्छौँ।